दमौली हिनमाया सँगसँगै घुमौली भन्ने गीत गुनगुनाउँदै म लागेँ बसपार्कतर्फ। काठमाडौँमा पहिलोपटक आएको म बसपार्कमा एकछिन टुवा परेँ। बसपार्कको माहौल नै अलग किसिमको थियो। आउने बेलामा त बरु फ्लाइटमा आएको थिएँ, खासै समस्या परेन। अरू जस्तै टिकटको फोटोलाई बुमराइन बनाएर स्टोरीमा हालेर आएको थिएँ। पैसाको म्यानेज भने केटाहरूसँग मागेर गरेको थिएँ। सबै पैसाहरू चाहिँ सेयर मार्केटमा इन्भेस्ट गरेको थिएँ। खासै कमाइ त भएको थिएन। केटाहरूले मलाई कित्ते कित्ते भनेर जिस्काउँथे। बस पार्कमा जाँदै गर्दा मेरो मनमा धेरै किसिमका कुराहरू खेल्न थाल्यो। मेरो सिटमा को पर्छ होला भन्ने किसिमले म एकदमै उत्साहित थिएँ। यस्तै किसिमका कुराहरू सोचेर सिटमा बस्दै गर्दा लेले बदाम लेले, लेले पानी लेले भन्दै एकजना दाजु आउनुभयो। मैले पनि सङ्कोचै नमानी एक प्लास्टिक बदाम र एक बोतल पानी किने। बस पार्कको वातावरण नै अजीब किसिमको थियो। सबै आफ्नै धुनमा व्यस्त थिए। कहीँ दाइ जाने हो भन्ने किसिमको आवाज थियो भने कहीँ आफ्नो सामानको सुरक्षा गर्नुहोला भन्ने किसिमको आवाजहरू मेरो कानमा गुन्जिरहेको थियो। गाडीमा प्यासेन्जरहरू आउने क्रम जारी नै थियो। यत्तिकैमा मेरो आँखा एक अन्जान युवतीका आँखामा ठोक्किन पुग्यो। एकदमै नसालु आँखा अनि मन्द मुस्कानमा उनी भित्र छिर्दै थिइन्। म एकछिन स्तब्ध भएँ। उनी मेरो छेउमा आएर एक्सक्युज मी दाई भनेकै रहेछन्। म टुवा परिरहेको थिएँ। यत्तिकैमा उनी चिच्याउँदै हेलो दाई भनिन्। म झसङ्ग भएर हजुर भने। उनले मलाई थोरै ठाउँ छोडिदिन आग्रह गरिन्। मैले पनि सङ्कोचै नमानी ठाउँ छोडिदिएँ। उनी गएर आफ्नो सिटमा बसिन्। म स्तब्ध भएँ। गाडी छुट्ने समय भयो। बस पार्कबाट गाडी निस्किँदै थियो। हामी बीच कुराकानी केही पनि भएको थिएन। न उनले बोल्ने प्रयास गरिन् न मैले बोल्ने आँट गरेँ। झन्डै एक घन्टाको यात्रा पश्चात हामी बीच कुराकानी नभएको हुनाले चाहिँ अब कुरा मैले नै बढाउनुपर्छ भन्ने लाग्यो र एकदमै आँट गरेर मैले उनीलाई भने, एक्सक्युज मी, मलाई भोमिट आउला जस्तो छ, मलाई झ्यालतिरको सिट दिनुहोस्। उनले छ्या भन्दै मलाई आफ्नो सिटमा बस्ने अनुमति दिइन्। गाडी तीव्र गतिमा हिँडिरहेको थियो। उनी बिस्तारै बिस्तारै गरेर आँखा टिलपिलाउँदै निदाउँदै थिइन्। निदाउने क्रममा उनको टाउको मेरो काँधमा आएर आड लाग्न पुग्यो। मेरो शरीरमा एक किसिमको तरङ्ग उत्पन्न भयो। भावनाका छालहरू तरङ्गित भइरहेका थिए। मलाई त्यो मुगलिनको जाम पनि जाम जस्तो लागेन। त्यो बेलामा त मुगलिनको जाम पनि प्यारो लाग्न थाल्यो। मलाई काठमाडौँदेखिको बुटोलको यात्रा एकदमै उत्साहजनक लागिरहेको थियो। उनी जाने दाङ अनि म जाने बुटोल। त्यो दिन बुटोल पनि एकदमै टाढा भइदियो हुन्थ्यो जस्तो लाग्यो। उनी निन्द्रामा यस्तो मस्त थिइन् कि खाना खाने ठाउँ आउँदा पनि पत्तो नै पाइनन्। मैले पनि उनलाई डिस्टर्ब गर्न चाहिनँ। उनी मस्त निदाइरहिन् मेरो काँधमा। समय पनि कति छिटो बितेको। यत्तिकैमा बुटोल पनि आइपुग्यो। खलासीले बुटोल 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 भन्दा म झसङ्ग भएँ। उनी अझै निदाइरहेकी थिइन्। मैले उनको निन्द्रालाई भङ्ग गर्न चाहिनँ। उनी उत्तिकै मेरो काँधमा निदाइरहिन्। मैले पनि उनको निन्द्रा भङ्ग नगर्ने उद्देश्यले उनीसँगै दाङ जाने निधो गरेँ। गाडी दाङको लागि छुट्यो। झन्डै 3 घन्टाको यात्रा पश्चात गाडी फेरि दाङ पुग्यो। उनी दाङ गएपछि बिउजिन्, झोला टिपिन् अनि बाई पनि नभइकन ओर्लिन्। म त्यहाँनिर स्तब्ध भएँ। मान्छेहरू यतिसम्मको स्वार्थी हुन्छन् भनेर सुनेको थिएँ। प्रत्यक्ष आँखाले देख्दा चाहिँ पेट अमिलो भयो। पछि पो थाहा भयो मेरो पेट अमिलो त ग्यास्ट्रिकले भएको रहेछ। बिहानदेखि केही खाएको थिएन मैले। दाङबाट फेरि बुटोलको लागि म गाडी चढेँ। यति बेला फेरि मेरो सिटमा उस्तै नै सुन्दर युवती परिन्। तर यो पटक भने म चिप्लिएन। मैले बालै फरर भनेर निदाइदिएँ। निदाउने क्रममा मेरो टाउको उनको काँधमा गएर आड लाग्न पुगेछ। उनी चिच्याइन्, कराइन्, गाली गर्न थालिन्। म स्तब्ध भएँ। निन्द्राको तालमा थिएँ, खै एक दुई झापड गालामा परे जस्तो पनि लाग्छ। अहिले आएर सम्झिँदा मन भक्कानिएर रुन्छ। त्यो यात्राले मलाई धेरै कुरा सिकायो। यहाँनिर आएर मलाई छन् गेडी सबै मेरी, छैनन् गेडी सबै तेरी भन्ने उखानको याद आयो। पछि फेरि सम्झेँ, यो उखान त यो सन्दर्भमा मिल्दै मिलेन। त्यो घटनापछि मलाई प्राय यात्रा गर्दा मेरो सिटमा कोही केटी नपरे हुन्थ्यो जस्तो लाग्छ। आज पनि म यात्रा गर्दा प्राय जसो लास्ट सिटमा कुनामा गएर बस्ने गर्छु।